मेडिकल शिक्षामा नेपाल सरकारले तोकेको भन्दा अधिक शुल्क असुलेको भन्दै विद्यार्थीहरू आन्दोलित छन्। नेपाल सरकारले एमबीबीएस पढ्न कलेजले एकजना विद्यार्थीबाट अधिकतम 42,50,000 शुल्क लिन पाउने व्यवस्था गरेको छ। त्यस्तै नर्सिङ पढ्न 7,48,000 रुपैयाँ तोकेको छ। तर कलेजले भने 5 लाखदेखि 12 लाखसम्म अधिक शुल्क असुल्दै आएका छन्। निजी तथा सरकारी कलेजमा भएको मनपरी रोक्न सरकार उदासीन भइदिँदा विद्यार्थी आन्दोलित हुनु परेको छ।
त्यो पनि छ, त्यसमा त्यो पनि हामीले मुद्दा उठाइ नै रहेका छौँ। जुन 75% छात्रवृत्तिको कुरा छ, जुन चिकित्सा शिक्षा ऐनले, जुन अब हामी, चिकित्सा शिक्षा ऐनले जुन भनेको छ 75% दिनैपर्छ भनेर, त्यसको लागि हामी निरन्तर आवाज उठाइरहेका छौँ, अहिले पनि उठाइरहेका छौँ। यो मुद्दा पनि हामीले उठाइ नै रहेका छौँ। साथसाथै यो अहिले ठ्याक्कै एकदमै बढी अगाडि आइरहेको चाहिँ यो जुन अवैध शुल्क छ, यसलाई चाहिँ अझै छिटो कारबाही गर र 75% लागू गर नै भन्ने दुईटै म्यासेज हामीले यही दिनलाई नै गरेका हौँ।
यस अघि पनि विद्यार्थीहरू मेडिकल शिक्षामा भएका बेतिथि हटाउन आन्दोलन गर्थे अनि व्यवस्थापनसँग सहमति पनि हुन्थ्यो। तर मेडिकल शिक्षामा मनपरी गरिरहेकाहरूका निम्ति ती सहमति सही नियतले नभई रणनीतिक मात्र हुन्थे, जसमा सरकारी निकायहरूको समेत मौन समर्थन रहेको मेडिकल शिक्षाको विद्यमान अवस्थाले पनि प्रस्ट्याउँछ। मेडिकल शिक्षा क्षेत्रमा देखिएको मनपरी तन्त्र र सरकारी मौनता हेर्दा सरकार मेडिकल माफियाको चङ्गुलमा फसेको विद्यार्थीको बुझाइ छ।
अब मेडिकल माफियाहरू धेरै हुनुहुन्छ नि त, अब सांसददेखि लिएर अब मेडिकल कलेजभित्रै पनि कतिजना हुन्छ, त्यही कारणले नै सुधार नभएको हो कि।
यो चाहिँ हाम्रो यो शिक्षालाई सेवामूलक नबनाइकन व्यापारीकरण गरियो र माफियाहरूले चाहिँ यसमा हालिमुहाली गरे, त्यो नै एउटा प्रमुख कारण हो। हाम्रो राजनैतिक व्यवस्थाले चाहिँ यसलाई राम्रोसँग चाहिँ नियन्त्रण गर्नुपर्छ।
नेपालमा मेडिकल शिक्षाको स्तर राम्रो नै मानिन्छ। मेडिकल अध्ययन गर्न विदेशबाट पनि विद्यार्थीहरू यहाँ आउँछन्। तर पछिल्लो समय नेपालका मेडिकल कलेजमा देखिएका असहज अवस्थाले भने यहाँको मेडिकल शिक्षा पनि बदनाम हुँदै गएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुवास निरौला र चुरामणि खनाल, काठमाडौँ।